कार्यक्रम यही यस्तै काम गर्दा गर्दै पनि कोही कोहीले चाहिँ अब के उद्देश्यको साथ मेरो बारेमा नकारात्मक समाचार लेखेका, टिका टिप्पणी गरेका पनि हरू छ। यदि म गलत भयो भने जुनसुकै म यहाँहरूको अगाडि एकदम खुल्ला हृदयको साथ भन्छु, यदि मैले कसै गरिबलाई, कसै पीडित मान्छेहरूको कसैको खानु खोजेँ वा गल्ती गरेको छु भने हाम्रो के अरे नेपाल विद्युत प्राधिकरणको दाइले भन्नुहुन्थ्यो, कुलमान घिसिङले झुन्डाइदिए भन्नुहुन्छ। म पनि कुनै एउटा गरिब दुखी बिरामी अशक्त कसैको एक पैसा खाएको प्रमाण कतै भेट्नुभयो भने त्यहीँ दिन भन्नुहोस्, प्रमाणित चाहिँ हुनु पर्यो भनेर मात्रै हुँदैन। म त्यहीँ झुन्डेर मर्नुपर्ने हो कि वा तपाईँहरूले के सजाय दिनुहुन्छ, म त्यो भोग्न तयार छु, म गर्छु। मेरो आमाले मलाई घर बनाइदिएको छ, मलाई घर बनाउनु, खेत किन्नु, जग्गा किन्नु जरुरी छैन। मेरो आमाले मलाई सुन चाँदी मलाई आवश्यक, म एउटा साधारण व्यक्ति हो, म त्यो धेर हेरिहाल्नुभयो होला, एकदम म सिम्पल मान्छे हो। मलाई त्यो यताउति नक्कल झक्कल गर्नु, सुन लगाउनु, यो गर्नु छैन। र पनि मेरो आमाले, मेरो 75 वर्षको आमाले हङकङमा हुनुहुन्छ, उहाँले गरिदिइसक्नु भएको छ। मलाई त्यस्तो लोभ लालसा प्रभाव केही पनि छैन। गल्ती गरेको छु भने यहाँले भनिदिनुहोस्, प्रमाणित होस्। म कुलमान घिसिङ सरले भन्नुभयो जस्तो म झुन्डिनु पनि तयार छु वा अन्य केही त्यस्तो सजाय छ भने म त्यो सजाय भोग्न तयार छु। कृपया मैले गरेको काम गलत भए प्रमाणित गरेर लेखिदिनुहोस्, होइन राम्रो हो भने हौसला कम्तीमा, किनभने तपाईँको एउटा हौसलाले म बाँच्छु, म बाँच्नु भनेको दुईजना छोरीहरू बाँच्नु हो। म दुईजना छोरीहरूलाई मात्रै बचाइरहेको छुइनँ। म यस्तै समाजमा पत्रकारिताको काम गरेर, साङ्गीतिक काम गरेर, हाम्रो बलराम सर हुनुहुन्छ, हाम्रो गायक शङ्कर राई हुनुहुन्छ, उहाँहरूलाई ऊर्जा दिएको छु। अहिले मैले 5000 नगद गरेको थियौँ। हाम्रो अमरजीसँग पनि मैले सल्लाह गरेको थिएँ योभन्दा अगाडि पनि। अब समय व्यस्तता चुनावले गर्दाखेरि यो मिडिया अनर चाहिँ मैले बृहत गर्न सकिनँ। अर्को वर्षदेखि यहाँलाई एकदम लेखिदिनु होला। यो लेखेपछि त्यो प्रमाणित पनि हुन्छ, भोलि गएर तपाईँहरूले मलाई भन्नु पनि सक्नुहुन्छ पत्रकार महासङ्घ। म अर्को वर्षदेखि एकजना म अब त्यो चाहिँ म कुन टाइटल राख्छु, मैले चाहिँ लाइफ टाइम अनर भनेर राख्ने विचार गरेको छु। एकजना पत्रकारलाई अर्को वर्षदेखि म 21,000 नगद रूप 21,000 एन्. जी. ईन्टरटेनमेन्ट मेरो कम्पनीको तर्फबाट म वर्षौनी 21,000, त्यसपछि अब अर्को वर्ष बढ्नु पनि सक्छ। यो वर्ष 5,000बाट सुरु गरेँ, अर्को वर्ष म 21,000 नगद रु 21,000 सहित म एकजना पत्रकारलाई प्रत्येक वर्ष, यो आउने वर्ष 21,000 भयो, अर्को वर्ष त्यो बढ्नु सक्छ वा त्यही रकम हुनसक्छ, तर त्योभन्दा घट्दैन। म यो पनि घोषणा गर्छु। र यो भन्दै विशेष गरी हाम्रो अध्यक्षज्यू, सचिवज्यू, हाम्रो सम्मानित व्यक्तित्व, मेरा हाम्रा आदिवासी जनजाति फोनिजका साथी पनि यहाँ हुनुहुन्छ र एफएमका साथी पनि हुनुहुन्छ। उहाँ हाम्रो होइन आन्टी आउनु भएको छ। मलाई नगद रु 5,000 यो कार्यक्रमको लागि दिनुहुने कलाकार पनि हुनुहुन्छ, उहाँ हाम्रो माइला भाइ हुनुहुन्छ होइन, दिदीजी, हाम्रो जगत भट्टराईजी, अनि हाम्रो प्रिज्माको, हाम्रो डिजाइनको मेरो गुरु प्रिज्मा हुनु यहाँ निर्जल मल्ल हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद। र कुनै यस्तो अब गल्ती गरेको छु भने त्यो गल्तीहरूबारे पनि यहाँहरूले एउटा भाइ एउटा साथी सम्झेर एउटा सच्याउने मौका दिनुहोला वा भनिदिनु होला। अब म त्यति धेर बोल्नु आउँदैन, गल्ती बोल्यो भने माफी चाहन्छु। नमस्ते, आजको कार्यक्रम यहीँ सकिन्छ।